रत्यौली कार्यक्रम हो। आयो आयो। जय पार्यो। बडागाउँ लिएर आइसक्यो बेहुली लिएर। अब यहाँ चोकमा जमाईहरू कार झार्नलाई नाचिरहेको अवस्था हो। खोला मेलाका दुला दुलाई फर्काएर ल्याइयो। अब चाहिँ यहाँनिर रत्यौली कार्यक्रम हुँदैछ सायद। रत्यौली हजुर, वडा नम्बर 5 बडागाउँमा रत्यौली। रत्यौली कार्यक्रम हो। ओहो।
नाच्ले त नाच्न लगाइदिने त अब।
त्यो ढिलो त्यही भएको कस्तो राम्रो छ।
आयो आयो आयो।
कति नाच्नु नआउने, गीत पनि नआउने, के गर्नु त अब? यही गर्ने हो।
उ त्यो ज्वाले फुल लाग्यो।
लखा यस्तै गर्ने हो, किन नाच्न पाइन्न र? यस्तै गर्ने हो, किन नाच्न पाइन्न त? परमेश्वरी परमेश्वरी।
मादल।
मरेको यहाँ
माया लाग्यो हुन्छ।
अहिले राम्रै गएको थियो। म यो जान्दैन, गीत गाए म मिठाइदिन्छु। अब त
हजुर, बार्खो।
आमा यता त्यहाँ गर्दिन लाबेला झन् त्यहाँ।
हो बुढाबुढीलाई
है अब सबैले लाग्नु
पोहोर अलिक धारबार आएको छैन। सबैले हाल्ने गर्ने
यो त्यो
मेलाले मौसरै हुन्छ गरे बगतले भेट्नु पर्यो। साथी सबै दिदी बहिनी छोरी बहिनी रिश्तेदारी नातेदारी बगतले भेटिन्छ भने सबैले भेटिन्छ भने।
बडागाउँ लिएर आइसक्यो बेहुली लिएर। अब यहाँ चोकमा दमाईहरू अब चार झार्नलाई नाचिरहेको अवस्था हो।
जता चेक गरिदिएको छु मैले, को कोले हाले कसले के गरे।
यो अरूले 150 हाल्ने, यो आफ्नो हिसाबको हो, तर बेहुला बेहुलीको बेहुलाको 1000, बेहुलीको 1000। ल बेहुलाको 1000, बेहुलीको 1000 रे कता हो आयोजक कता हो?
बेहुला बेहुलीको हजार हजार आउनु पर्यो।
कता के हो यार चाँडी
अलिअलि बाटोबाट नाच्यो।
ठाउँ छाडिदिने, नाच्दा ठाउँ छाडिदिने।
बेहुला बेहुलीको 2000 रुपियाँ आयो। 500 रुपियाँ आयो।
के पुगेको छैन अझै?
फेरि बजाइ हामी नाचौँ नि त, निकाल्नु न। अरे हाम्रो पैसाहरू यता हेर्नु त, यहाँ बच्चेन आज क्या त बच्चेन हेर्ने साह्रो हामीले त्यहाँ कम गरेका छौँ र।
यो आएन।
ठिक छ हजुर, ठिक छ। नानीहरूको चार सिद्धिएछ, आवाज कम भइगयो, अलिक कराउनु पर्यो। ओ दिदी,
के डोलो खन्ने के गर्ने? तल।
छिटो मञ्चमा सम्पर्क गरिदिनु होला र कलाकार भाइ बहिनीहरू स्टेजमा आएर स्टेज व्यवस्थापन गरिदिनु होला। र लगतै अब हाम्रो माझमा सबैजना कता हुनुहुन्छ यता थोरै अगाडि आउनुहोस् कि अब आजको अतिथि कलाकारको गीत सुन्ने होइन त, त्यसो भए कारणले त अगाडि आउनुहोस्। निकै रमाइलो गरौँला। अबको केही समयपछि हाम्रो माझमा आजको अतिथि कलाकार हाम्रो माझमा आइसक्नु भएको छ। तसर्थ उहाँलाई हामी स्वागत सम्मान गर्नको लागि केही समयपछि हामी निर्धारित समयलाई यो छुट्याएका छौँ र राजकुमार विष्टज्यू कहाँ हुनुहुन्छ, मेला व्यवस्थापन अध्यक्ष स्टेजमा सम्पर्क गर्नुहोला, स्टेजमा आइदिनु होला। सँगसँगै असाध्यै हाम्रो यो मकर सङ्क्रान्ति पनि भन्ने गरिन्छ। खास गरी माघे सङ्क्रान्ति 2081 को पावन अवसरमा पालन हुने सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइ बुवाहरू काकाहरू सबैजनालाई पनि एकमुष्ट रूपमा होलसेलमा नमन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। म कार्यक्रम उद्घोषक रतन साई ठकुरीको तर्फबाट न्यानो नमस्कार सँगै लोक साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। र हाम्रो कलाकार भाइ बहिनीहरू स्टेजमा आइदिनु होला। र खास गरी अब केही समयपछि हामी यहाँहरूको साथमा रहनेछौँ र थुप्रै थुप्रै प्रतिभा, थुप्रै थुप्रै हाम्रा यहाँनिर नाचौँ यहाँलाई पस्किनेछौँ र यहाँले मजासँग त्यो नाचौँलाई हेरेर घर फर्किनुहुन्छ। सम्भवतः लाग्छ मलाई ठ्याक्क देखियो झल्को आइसक्यो। दाङबाट आउनुभएको असाध्यै लोकप्रिय नृत्याङ्गना त होइन, केटी होइन हजुर, होइन केटा।